म त सिधै डाइभ हो तल, यहाँबाट सिधै तल। ह्याप्पी। कति राम्रो क्या यहाँ त। के को रहेछ, पातै हो रे। अब चाहिँ हामी त्यो माथि डाँडामा जान लाग्यो, त्यहाँ छ स्माइलिङ बुद्ध। माथि डाँडामा जानको लागि फेरि केबल कार चढ्नुपर्ने रहेछ। अब स्टेसन त आइपुग्यो, अब हामी यहाँबाट केबल कार चढेर जाँदैछौँ माथि। टिकट यतैबाट होला। ए यहाँ रहेछ केबल कार, यहाँबाट रहेछ जाने केबल कार। हेर टाढै रहेछ त यहाँबाट है, वहाँबाट जानुपर्ने रहेछ, बसमा जानुपर्ने रहेछ जस्तो लाग्यो यहाँबाट। ठुलो एरिया रहेछ यहाँ त।
You go to the restaurant first, and after eating, and you visit the hill, the mountain. And after that, the mountain, you take the shortcut to go to Tema Pagoda, and then you go down. I see you here.
पहिला खा भनेको प्याक है। पहिला यहाँ भयो।
Okay.
Nhà mình lên đỉnh núi đó ông chú ơi. Mời vào. Có mở cái đường vào đây giùm con có chút.
Mickey?
Mickey,
Okay, you go.
So for the buffet now.
where can I find?
The buffet up, go up to the mountain. And I want you go up the.
So go buffet now and then cable car.
Yeah, you take the cable car, go up to the mountain, and you have the buffet. After buffet, you visit around the mountain.
Oh, okay.
You relax, you do everything what you want.
So first cable car मनोकामनामा चढियो, त्यसपछि सरङकोट जान चढियो, अनि बुढी कहाँ गयो भनेर पुरा हिँड्दै रहेछ यहाँ। आमा के हो? हँ,
अलिअलि हेर्नु एक्सर्साइज।
अलिअलि भयो भने एक्सर्साइज। केबल कार कहाँबाट रहेछ? ए यहाँ रहेछ केबल कार। बुढी आइहाल्यो, सफा है। ए हामी त सिक्किममा पनि चढेको नि केबल कार ठुलो के।
ए
बुढी म सेकेन्ड टाइम भयो, म त फर्स्ट टाइम जस्तो सोचिरहेको। Hello, this one, thank you, bye bye.
Bye bye.
ल है हाम्रो नि पालो आयो अब। 1 2 3 गयो केटो। खै त ल टेक अफ भयो हाम्रो केबल कार। यस, हामी जाँदैछौँ माथि।
मनोकामना।
कति धेरै डब्बाहरू त, गात्रा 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 गात्रा।
ऊ झर्ने चाहिँ उतातिर रहेछ।
ए उता नि रहेछ नि त अर्को केबल कार है।
ए
के के हो, कति धेरै हो? आमामा,
ए होइन होइन,
त्यो अर्को ठाउँको रहेछ क्या।
ए त्यहाँबाट चाहिँ झर्ने होला हामी।
होला होला, पछाडि भ्यू हेरिदिनु ल। ड्रोन सट अहिलेसम्म देखाएको थिएन, यही हो ड्रोन सट। धमिलो रहेछ तर यहाँ। ए हो, फर्किने त्यहीँ रहेछ जस्तो लाग्यो, त्यहीँ रहेछ नि त स्टेसन सेम। जाने रातोमा आउने पहेँलोमा रहेछ क्या। पुरै यही पहाडै नै हेरौँ, उता त यही मात्रै पहाड रहेछ कि।
त्यही त है,
त्यही त है।
म नि हजुरले भन्नुभएपछि मलाई याद आयो।
आमामा कति धेरै हो, यता पनि त्यस्तै उता पनि त्यस्तै है।
हेर्नु न फेरि कतै पनि छैन क्या
हावा लागेको कस्तो खतरा।
खाली।
भ्यू चाहिँ यस्तै तराई जस्तै है, प्लेन ल्यान्ड। उता पहेँलो डब्बा पनि कति धेरै। यो चाहिँ सिधै हाइटमा रहेछ, उता अलिक तलबाट रहेछ। हामी अब पुग्न लाग्यो माथि। नेपाल आए जस्तो फिल भयो, बल्ल पहाड आएको त है। ए समुद्र त उता रहेछ नि त बुढी।
ए अँ
वाउ, जान मिल्छ उता, हिँड्न मिल्छ यहाँ? डर लाग्ने है, नचलाउँ होला फेरि, हामी पनि त्यस्तो लाइट छैनौँ।
भन्ने यस्तो होला है।
गयो आइपुग्यौँ माथि सेफली। घटटटटटटटट सेफली ल्यान्डेड।
दामी निस्किनु।
ल जाउँ, thank you. यो फेरि यहाँ आज चाहिँ बुफे सेट पनि थियो टिकटमा, सो 3 बजेपछि बन्द हुन्छ, त्यही भएर पहिला चाहिँ हामी खान जान्छौँ आज। रेस्टुरेन्ट चाहिँ कता हो पनि? बुफे यता हो। बास्ना त यता हेरिरहेको छ कि रे? कता हो? यता रहेछ, यता हो। वाउ, यहाँ रहेछ, यहाँबाट आएछ मिठो बास्ना। खै बास्ना त यहाँबाट आएछ। उहाँ हो बुफे, कस्तो मिठो बास्ना, के को आयो? आम्मा, स्ट्याचु त खतरा रहेछ नि त, कति ठुलो। पहिला हामी खाना जान्छौँ अनि भिजिट गर्छौँ रेस्टुरेन्ट। हाम्रो लागि बन्द हुन्छ कि अब एकछिन फेरि, त्यही भएर हामी जान्छौँ। बुफे खाने भनेर उताको रेस्टुरेन्ट होला भनेको त यता नरहेछ, फेरि यता ब्याक आएको हामी। खोइ यतै कतै होला, यहाँ स्टेसनमा गएर सोध भनेको अरे, कसलाई सोध्ने कसलाई सोध्ने, खै यतै रहेछ जस्तो लाग्यो। फाइनली हामी राइट ठाउँमा आइपुग्यो त टिकट देखाएर। आजको लागि बुफेमा के के छ यहाँ पहिला प्लेट लिएर आउँछौँ। उता रहेछ टन्नै खानेकुराहरू, के के हो के के खानेकुरा त। के रहेछ यो? भुटेको भात के रहेछ त्यहाँ बुढी? मासु। यता रहेको छ अझै मेन खानेकुराहरू त। पोर्क रहेछ यो। आहा, मिठो मिठो छ त खानेकुरा त।
त्यही त,
यो चाहिँ के हो यो? ग्रिल बासा, ए माछा रहेछ। ए स्विट पोटेटो सब छ ल। आज खत्रै खाइएला जस्तो छ यहाँ डाइटमा भएको मान्छेहरूले। अनि चिकनहरू पनि छ, फिस रहेछ, डिमसम के हो, डम्पलिङ्स, सुपहरू, स्टिकी राइस हो यो, त्यस्तै मिठो होला जस्तो है।
यो राम्रो देखेको यो
Shrimp and pork meat balls कता हो यो? यो चाहिँ के हो? चाइनिज स्टिकी राइस रहेछ यो। र यता फहरू के हो यो? सिल्क वर्म केक रे। हेर्दा हेर्दा टाइम सकिएला बुढी, खाइदिइहालौँ। यस्तो यहाँ हेरेर भ्याएको त।
त्यो डिजर्ट रहेछ
ए यो सही खाएको क्यासाबा रहेछ यो त,
डेजर्टहरू।
कति मिठो देखेको है। Rice cakes, वाउ, यो सबै हेर्दै बस्यो भने टाइम सकिन्छ। हामी अब ड्याम ड्याम हालेर खान्छौँ। आज हामीले केही खान सकेनौँ, त्यही भएर यति मात्रै लिएको भन्न नमिल्ने। यस्तो भोक लाग्यो कि खिच्न नि मन लागेन है, यति खायो थपेर। प्राइस पनि त्यस्तै थियो, अब खानु नि पऱ्यो, भोक पनि लागेको थियो। र मिठो मिठो खाना देखेपछि हामीलाई कसले रोक्न सक्छ र बुढी र मलाई, खत्रै खाइयो। र यो चाहिँ लास्टको यो अन्तिम डिजर्ट। यहाँ आएबाट हामीले यस्तै फलफुलहरू ट्राई गरिरहेका छौँ। मेनली चाहिँ रातो ड्रागन फ्रुट त पाएको छैन, मलाई फेभरेट रातो, यहाँ चाहिँ सेतोवाला छ। अनि प्यासन फ्रुट यस्तो मिठो अमिलो अमिलो हुन्छ। अनि त्यहाँ लास्टमा कोकोनट चिप्स रहेछ कि, यति खाइयो। त्यो लास्टमा केकहरू नखाएको, डिजर्टहरू अझै गुलियो नखाऊँ भनेर। तर यो कोकोनट चिप्स पनि क्या मिठो रहेछ। अब हामी यति खाएर यो पो कस्तो छ, हिजो खाएको अमिलो थियो। उता घुम्न जान्छौँ, सबै घुमेर भ्याइसक्नु भयो। हामी थप्दा थप्दा हामी सँगसँगै खाएकोहरू उठेर भ्याइसक्नु भयो होला घुमेर। अमिलो मिठो त मिठो, स्वाद अमिलो खान्छौ? हिजो तिमी अमिलो नखाएको है, मिठो स्वाद आएको तर अमिलो। र उता घुमेको नि म भिडियो कैद गर्छु। तलबाट सिँढी सिँढी कति राम्रो रहेछ, तर भिडियो टाढाबाट खिच्दा मात्रै देखिन्छ होला। त्यो स्ट्याचु चाहिँ कति ठुलो छ, स्ट्याचु नि एक्ज्याक्टली के को भन्ने मलाई थाहा छैन। उता एउटा बोर्डमा हेर्छु अनि नाम के छ म भन्छु। ल यो ड्रागन फ्रुट एउटा ल्याइदिएको तिमीलाई। हामीले चाहिँ केही बाँकी राखेनौँ है, सबै सक्यो। अब हामी घुम्न जान लागेको। मेन स्ट्याचु चाहिँ त्यहाँ माथि। कस्तो बबाल फुलहरू कस्तो राम्रो। फेरि मम्मीकै याद आउँछ मलाई फोटो खिच्ने ठाउँहरू देखेपछि। मम्मीको कतिवटा सर्ट्स गइसक्यो हुन्थ्यो, click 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 होइन। मम्मी मोडल, यता फोटोग्राफर आइपुग्नु भयो, मोडल आइपुग्नु भएन। अब नेक्स्ट टाइम। कति ठुलो स्ट्याचु है। ल हामीसँगै घुम्नुहोस् भिडियो मार्फत हजुरहरू। कति क्युट के, त्यही भएर पनि खिच्न मन लाग्यो मलाई। अझ हेर्दै जानुहोस् न यहाँ, कस्तो क्युट ह्याप्पी, कति क्युट हो, कति क्युट है। कानहरू पनि गौतम बुद्ध। यो बोन्साई गरेको है रुखहरू बुढी, कस्तो मजाको देखेको यो रुखहरू।
उता
पुरा टाउकोमा हात राखेर बसेर।
कुन गीत याद आयो भन न?
कुन गीत
हत्तेरिका साइलेरीमै,
हो? टाउकोमा हात राखेको छु के रे।
हत्तेरिका साइलेरीमै। Our friend.
अहिले अब हामी यहाँबाट जान्छौँ माथि। तर फेरि यता पनि कति राम्रो देखेको के फुलहरू, प्लास्टिकको फुलहरू जस्तो कि है, कस्तो राम्रो। होइन साँच्चैकै हो र है जस्तो लाग्ने के। रियलै होइन र यो, रियलै रहेछ, पत्तेरै नलाग्यो कि, त्यति राम्रो। स्याडली आजको यो भिडियो चाहिँ यहीँ सकाउनु पर्ने भएको छ। यस्तो रिस उठ्दो काम भयो, यस्तो तनाव लाग्दो काम भयो। मैले चाहिँ जस्तै ट्राभल गरिरहेको छु, हतार हतार एडिट गरिराखेको छु नि त, अनि सबै मेमोरी फुल, एसडी कार्डमा पनि कम्प्युटरमा पनि फुल मेमोरी। अनि मैले झुक्केर एम्टी गर्छु यो क्यामेराको SD card चाहिँ मेमोरीहरू फाल्छु, आज नै खिच्नुपर्छ भनेर एम्टी गर्ने बेला मैले झुक्केर कति धेरै फाइल्सहरू फालेछु क्या आजको एपिसोडको। अनि त्यसपछिको फाइलहरू त सबै मिसिङ के, लामो थियो भिडियो है। अनि यसरी प्ले हुँदै गयो, अनि पछि भ्यायो भनेर अब अझ अपलोड गर्छु भनेर हेरेको त यहाँसम्म पुग्यो, त्यसपछि त मिसिङ फाइल। यस्तो राम्रो भिडियो बनाएको थिएँ आज, यति राम्रो थियो, अरूभन्दा पनि मेमोरी ट्राई गरेँ मैले कति है, तर अब आज गल्ती गरेँ। यो गल्तीले अब भोलि पर्सि अझै इम्पोर्टेन्ट एउटा मेमोरीहरू डिलिट हुनबाट एउटा ठुलो लेसन सिक्यो भनौँ न। म त पछि हेरेको त ओ my God भनेर टाउको यस्तो दुख्यो है। अब टाउको दुखाएर नि भएन, के गर्ने, अब जे हुने कुरा भइहाल्छ, यही अन्त्य त होइन नि त सबै कुराको। तर आफ्नो यो गुड टाइम्सको मेमोरी गयो भन्ने नि भयो मलाई। हिजो पनि त्यही भयो, अब अपलोड गरेर हिँडेँ म बेलुका हामी घुम्न, त्यसपछि त हेरेको त 50 मिनटको भिडियो त 25 मिनट मात्रै सेभ भएर रहेछ। अब यसमा पनि सबै फुल भइसक्यो कि, धेरै खिचेछौँ, धेरै ट्राभल गरेछौँ नि त। अनि हिजो पनि त्यही भयो, अनि आएर फेरि एडिट गरेर कति धेरै फाइलहरू डिलिट गरेर बल्ल सेभ गर्न सकेँ। र हिजो यहाँ अपलोड गर्दा त यहाँको 12 कति बजिसकेको थियो भियतनामको टाइम। हिजो पनि त्यस्तै भयो, अब आज त्यस्तै भयो। अब के गर्ने, धन्न फोटोजहरू छ, अब फोटोजहरू नै के के भएको थियो भन्ने कुराहरूले अलिकति जानकारी दिन्छ र त्यही फोटोसँगै आजको यो एपिसोड चाहिँ स्याडली अन्त्य गर्न चाहन्छु। अब भोलिको एपिसोडमा फेरि भेटौँला। आज मैले गल्ती गरेँ, यो गल्तीबाट कति धेरैजना तपाईँहरूले सिक्नुहोस्, कति धेरैजनाले युट्युब भिडियोजहरू बनाउनुहुन्छ। आज एक्सिडेन्टली डिलिट भयो कि, अब SD कार्डबाट त्यो मेमोरी कार्डबाट डिलिट भए पनि मैले कम्प्युटरबाट डिलिट नगर्नु पर्ने हो, तर आज पनि हतार हतार बाहिर निस्किनु छ, सबै कुरा ट्याक्टुक काम भइहाल्छ भनेर झुकेर फाइल डिलिट गरेँ। 10 मिनट त्यस्तो टाउको दुख्यो, अब के गर्नु, टाउको दुखायो भने होल दिनै खराब हुन्छ। र आजलाई चाहिँ अब यस्तै स्याड एन्डिङ नै भएको छ। अब भोलिको एपिसोड होपफुली राम्रो हुनेछ भन्दै बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुःखी कति पनि नहुनुहोला। सरी आजको लागि मलाई पनि एकदम दुःख लागेको छ, तपाईँहरूलाई पनि आज त्यो आदि कल्चरमा छोड्नु पऱ्यो एपिसोड। हेर्नुहोस् न हाइलाइट्समै कस्तो राम्रो बनाइसकेको थिएँ, एन्डिङ पनि यति राम्रो बनाएको थिएँ मैले भिडियो। नमस्कार अनि जोडले।